ओम श्री गणेशाय नमः। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। आज पनि तृतीय अध्याय लिएर स्वस्थानी कथा श्रवण गराउने क्रममा म आइसकेको छु। यहाँहरूले हातमा कथा श्रवण गर्नुभन्दा अगाडि फुल लिएर हात जोड्नुहोला, मन्त्र पुष्पाञ्जली गरौँ अनि हामी तृतीय अध्याय श्रवण गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। लाउनुस्। अब आज हामी तृतीय अध्यायमा छौँ। अब तृतीय अध्याय श्रवण गर्नेछौँ। अतः तृतीयोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष अष्ट प्रजापतिमा सबैभन्दा जेठा पुत्र जेठा भनेका दक्ष प्रजापति थिए। तिनकी स्त्रीको नामकी पतिव्रता स्त्री थिइन्। बिरणीका हजार सूर्यको जस्ता तेज भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्तो नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी यस्ती परम सुन्दरी कन्या जन्मेकी देखि दक्ष प्रजापतिले आनन्द मान्दै अत्यन्त खुसी भएर हर्ष भएर आफ्ना गुरु पुरोहित वशिष्ठ आदि पण्डित ज्योतिषहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराउनुभयो। सबै ऋषि ज्योतिषहरूले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भनेर तिनै लोकमा प्रख्यात हुनेछ। हे मुनि, यो कुरा धेरै लामो छ, तापनि म संक्षिप्त रूपमा भन्दछु। त्यसपछि बिरणीका कर्मैले 33 कोटी कन्याहरू जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गर्नुभयो। अनि अगस्त्य मुनिले सोध्नुभयो, हे कुमारजी, ती कन्याहरूको विवाह 33 कोटी देवताहरूसँग कसरी भयो त्यो कुरा पनि सुन्ने इच्छा छ। त्यति कुरा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर दशदिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्रीहरू छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनेर मत मिलाए। नारदजीलाई बोलाएर सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाउँ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले आउनुभएको भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाए। हे दक्ष प्रजापति, हजुरको 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। नारदजीको कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर, हे नारदजी, हजुरले भनेको कुरा असल कुरा हो, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई हजुरको वचनले दिएँ, एउटा सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गर्देला? अन्य सबै कन्या हजुरले जहिले भन्नुहुन्छ, जसलाई भन्ने हुन्छ उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाउनु भनी अनेक उपचारले पूजा गरे। नारदजी दक्षसित बिदा मागी स्वर्ग जानुभयो। नारदजी आएको देखेर देवताहरू अत्यन्त हर्षित भएर खुसी भएर धन्य हो नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन हेरेर पात्रो हेरेर ठहराई त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घरमा पुग्नुभयो। उनले देवताहरू आएको देखि आनन्द मान्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई सहर्ष कन्यादान दिनुभयो। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफ्ना आफ्ना स्त्रीलाई लिई आफ्ना आफ्ना लोकमा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहनुभएको प्रभु परमात्मा महादेवले थाहा पाएर देवताहरूलाई मलाई बाहेक पारी एक वचन पनि नसोधी आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर मेरा पनि स्त्रीहरू छैनन्, अब मलाई कसले कन्यादान देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबैभन्दा जेठी त बाँकी नै रहेछन्। देवताहरूले मेरो मर्यादा त राखेकै रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्षका घर जानुभयो। दक्षले महादेव आउन लागेको परैबाट देखेर आफ्नो पत्नीसित भन्न लाग्नुभयो, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेवजी घर मुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइजा भनेर बोलाउनु भयो र सोधे, हे महादेवजी, आज हजुर मेरा घरमा के कामले आइपुग्नुभयो भनेर हेला गरेर बोले। अनि महादेवजीले भन्नुहुन्छ, हे दक्ष प्रजापति, हजुरको घर आउने मेरो अरू कुनै पनि प्रयोजन थिएन। हजुरले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भएका छन्। अब सती देवी बाँकी रहेकी रहेछन्। म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवजीको यस्तो वचन सुन्नासाथ दक्ष अत्यन्त रिसाएर भन्न लाग्नुभयो, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो भने मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढेर डमरू त्रिशूल लिई बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई भूत प्रेतली मसानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तैँले मेरै मुखको अगाडि आई यस्तो अयोग्य कुरा गरिस्, जा त तेरो घर मेरो घरमा नबस। महादेवजीलाई यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको देखिसकेपछि चित्त दुखाएर बाहिर आएर नदिने भए दिन्न भनेको भए भइहाल्थ्यो, किन यस्तो प्रकारको निन्दा गर्नु पर्थ्यो र कामै थिएन। अब कहाँ जाउँ, के गरौँ, ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क र वितर्क गर्दै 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 जाँदा विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो। अब विष्णु भगवानको वैकुण्ठ धाममा पुगिसकेपछि भगवान विष्णुले देखिसकेपछि उच्च आसनमा बसालेर के कामले आज परिश्रम गर्नुभयो भनेर सोध्नुभयो। सोधिसकेपछि महादेवजीले आफू दक्षका घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ। महादेवजीको वचन सुनि विष्णुले भन्नुभयो, हे प्रभु परमात्मा, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन, म दक्षको घर जानेछु, म फर्केर नआउँदासम्म हजुर यहीँ विराजमान भइबक्सियोस् भनेर स्वाट्ट त्यहाँबाट उडेर जानुभएको थियो। महादेवजीलाई पर्खाई आफू दक्ष प्रजापतिको घरमा जानुभयो। दक्षले विष्णु आएको देखि माथि बोलाएर आदरपूर्वक बसाली, हे विष्णु भगवान, किन आज मेरो घर पवित्र पार्नुभयो, आज्ञा होस् भनेर सोधेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु, न त भने व्यर्थैमा किन वचन फाल्नु। यति सुन्नासाथ दक्षले भन्नुभयो, विष्णुजी, हजुरले जे मागे पनि, जे जस्तो वस्तु मागे पनि म दिनेछु, के चाहियो आज्ञा गर्नुहोस् भनेर भन्दा विष्णु भगवान भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्रीहरू छैनन्, हजुरले कृपा गर्नाले 33 कोटी देवी देवताहरू कन्या पाएर उद्धार भए, अब सती देवी छन्, ती मलाई कृपा गर्नुहोस् भनेर विष्णुको यस्तो वचन सुनि दक्ष प्रजापतिले भन्न लाग्नुभयो, हे विष्णुजी, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन, तर वचन दिएको कारणले गर्दाखेरि दिनका लागि कर लाग्यो। ती कन्या हजुरकी भइन्, अब सुदिन ठहराई कन्यादान लिन आउनु। यति दक्षको वचन सुनि विष्णुजीले हुन्छ भनी वैकुण्ठ फर्किनुभयो। अनि विष्णु आएको देखेर महादेवजीले सोध्नुभयो, हे विष्णु, हजुर गएको काम के कस्तो भयो भनेर सोद्धा विष्णुले उत्तर दिनुभयो, हे प्रभु परमात्मा, म गएको काम पुग्यो, तर आफैलाई भनेर मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिए लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप नसराप बरु यहाँ आएर बस भनी आफू बसेकै छेउमा बसाली राख्नेछु। दक्षले कन्यादान दिँदाखेरि आँखा छलेर सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु, यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनुभयो। विष्णुको कुरा सुनेर प्रसन्न भएकी महादेवजी अवश्य आउनेछु भनी गदगद चित्तले कैलाश पर्वतमा फर्किनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायं दक्षकन्या कन्या विवाह वर्णनं नाम तृतीयो। जय बोलो श्री हरिनारायण भगवानको जय हो। अब फेरि मन्त्र पुष्पाञ्जली लिएर हात जोड्नु होला। हरि ओम। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सदां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयेत। जय बलिय श्री स्वस्थानी परमेश्वरी देवीको जय।